नमस्ते, म अमर सुब्बा, म्याराथनम्यान सिक्किम है। विशेष आज यहाँ तपाईँहरूसँग प्रेस कन्फरेन्स लागेको कारण चाहिँ आउँदो अप्रेल 6 तारिक रामनवमीको दिनमा दराप पश्चिम सिक्किम है मा चाहिँ दराप 13K trail run organise गरिरहेको छौँ है, गरिरहेको छौँ। र यसमा त्यो ट्रेल रनको लागि चाहिँ अब हामीले विभिन्न जग्गाबाट जुन चाहिँ इन्सपायरिङ मोटिभेट होइन गर्ने रनर्सहरूलाई हामीले एज अ एम्बेसडर लिने गर्दछौँ है। त्यसपछि दार्जिलिङ कालिम्पोङबाट हामीले लिएको छौँ अनि सिक्किमबाट त यहाँ गान्तोकबाट चाहिँ त्यसो भए हाम्रोमा आउनुहुन्छ एकदमै बुजुर्ग, एकदमै एउटा प्रेरणाको स्रोत हाम्रो आमा पनि हुनुहुन्छ योपालिको दराप 13K trail रनको गङ्गामाया थापा हुनुहुन्छ। उहाँ 10Kहरूमा कलकत्ता कहीँ रन भएको, हिजो पनि छङ्गु रन गर्नुभएको छ। उहाँ पनि एकजना हाम्रोमा हुनुहुन्छ, 75-76 इयर्सको हुनुहुन्छ है। र यसरी प्रेरणा छ, उहाँ पनि एज अ एम्बेसडर हुनुहुन्छ। साथै यहाँ शान्ति राई बहिनी हुनुहुन्छ सिक्किमबाट। उहाँ चाहिँ ट्रेल रनको चाहिँ एकदमै प्रख्यात हुनुहुन्छ। खासमा चाहिँ उहाँ चाहिँ ट्रेल रनमा सायद राम्रो पुणेतिर पनि सेकेन्ड भएको छ, अरुणाचलतिर पनि सेकेन्ड फर्स्टहरू भएको छ है ट्रेल रनमा। ट्रेल रनको चाहिँ उहाँ चाहिँ सिक्किमको चाहिँ एकदमै भयङ्कर राम्रो रनर्स हुन्छ। उहाँलाई पनि बहिनीलाई पनि as a ambassador 13K trail रनको एम्बेसेडर आएको छ। साथै हाम्रो सानो नानी शिवानी है थापा है, जो सानो हुँदा पनि तर कडा छ कि 10 किलोमिटर चाहिँ आरामले कुद्नुहुन्छ नानी। उहाँ पनि योपालिको हाम्रो एउटा दराप 10K 13K trail रनको चाहिँ एम्बेसेडर किन राखेको भन्दा हाम्रो सानो भाइ बहिनीले हाम्रोमा जहीँ पनि हामीले कुनै काम गर्दा राम्रो कामहरू गर्दा सक्दैन भन्ने कुरा हामीलाई आएको हुन्छ, तर उहाँहरूलाई हेरेर चाहिँ गाउँघरमा पनि प्रेरणा लिएर अगाडि बढोस् भन्ने हेतुले गर्दा उहाँलाई एम्बेसडर राखेको छ। अर्को हुनुहुन्छ हाम्रो यहाँ सिक्किमका म्याराथन गर्ल है आशा फुर्बा तामाङ, उहाँ पनि योपालिकोमा चाहिँ एम्बेसडर हुनुहुन्छ। साथै भारती गुरुङ जो चाहिँ सिक्किमको एउटा एकदमै एकदमै पपुलर फेस हुनुहुन्छ है रनमा है, उहाँले धेरै एनजिओसहरू पनि गर्नुहुन्छ, एनजिओसमा पनि उहाँ पनि हाम्रोमा दराप 13K trail रनको चाहिँ एम्बेसडर हुन्छ। उहाँ आज अफिस कामले गर्दा आउनु सक्नु भएन। र भारती गुरुङ बहिनी पनि हाम्रो योपालिको सिक्किमबाट दराप 13K trail रनको चाहिँ एम्बेसडर। साथसाथै अर्को एकजना इन्सपायरिङ हुनुहुन्छ वुमेन्समा चाहिँ हाम्रो एलिना लेप्चाज्यू हुनुहुन्छ, जो एउटा नर्स एसटिएनएममा गर्नुहुन्छ। उहाँ पनि आफ्नो व्यवसायबाट पर राखेर पनि फिटनेसपट्टि आएर उहाँले धेरैजनाहरूलाई प्रेरणा दिनुभएको छ। एउटा आफ्नो कामलाई पनि बिजी सेड्युललाई राखेर पनि भएर पनि उहाँले फिटनेसपट्टि आउनु भएर एउटा नर्स एउटा भएर पनि उहाँले आफै पनि रन गरेर अरूलाई पनि एउटा मोटिभेट इन्सपायर गरिरहनु भएको छ। आज उहाँ पनि ड्युटीले गर्दा आउनु भएन, एसटिएनएम हुनुहुन्छ। उहाँ पनि एलिना लेप्चाज्यू पनि हाम्रो योपालिको एम्बेसडर। र म्याक्सिमम् किन मैले वुमेन्सलाई मात्रै एम्बेसडर बनाउँदैछु भन्दाखेरि चाहिँ वुमेन्स इम्पावरमेन्ट, जुन चाहिँ वुमेन्समा हुने गुण, वुमेन्समा हुने सहनशीलता, हरेक कुरो वुमेन्सले पेनलाई एक्सेप्ट गर्नु जान्दछ। त्यतिको हामी फिमेल मेलले त्यतिको हामीले एक्सेप्ट गर्नु सक्दैनौँ, तर वुमेन्सबाट हामीले धेरै प्रेरणा पाउँछौँ। र योपालि पनि म्याक्सिमम् मेरोमा चाहिँ योपालिको दराप 13K ट्रेलमा चाहिँ वुमेन्सहरूलाई चाहिँ फर्स्ट प्रिफरेन्स दिएको, उहाँलाई चाहिँ एउटा प्रेरणा कि हाम्रो गाउँघरमा पनि वुमेन्सहरूले पनि यसरी अगाडि आउन सक्नुहुन्छ। जस्तै उहाँ आमा हुनुहुन्छ, 75 वर्ष यसरी रन गरिरहनु भएको छ कलकत्तादेखि काहीँ यसरी हाम्रो सानो नानी होइन यसरी रन गरेर 10Kतिर रन गरेर सानो नानीले कसरी सक्छ भन्ने हुन्छ, सकिरहेको छ। जस्तै हाम्रो शान्ति राई पनि उहाँ पनि एउटा नानी हुनुहुन्छ उहाँको, तर पनि आफ्नो कामलाई पर राखेर ट्रेल रनमा चाहिँ उहाँले भयङ्कर उपलब्धि गरेर आउनुभयो सिक्किमको लागि। र मेबी हुनसक्छ अब 1-2 इयर्समा उहाँ सायद वर्ल्ड च्याम्पियनसिपको लागि क्वालिफाई पनि हुन्छ होला, किन उहाँले ट्रेल रनमा जुन चाहिँ पोइन्ट सिस्टम पाउँछ त्यो पोइन्टमा राम्रो भइरहेछ। जस्तै अब फुर्बा तामाङ बहिनी एउटा आफ्टर ग्रेजुएसन गरेर पनि उसले आफ्नो त्यो क्षेत्रलाई एउटा प्रोफेसनल एउटा रनर्स भएर अगाडि बढिरहेछ, जब पनि गरिरहेको छ। र फुर्बा तामाङ बहिनीहरू पनि प्रेरणा पाउँछ। जस्तो भारती गुरुङहरू अफिसमा हुनुहुन्छ, तर उहाँले आफ्नो बिजी सेड्युललाई पर राखेर फिटनेसपट्टि एउटा प्रेरणा दिनु समाजमा, राज्यमा, हरेक जग्गामा। त्यो चाहिँ एउटा त्यस कारण चाहिँ वुमेन्सलाई बेसी हामीले प्रवर्धन दिएको छौँ। योपालिको दराप 13K ट्रेलमा एलिन लेप्चा उहाँ हुनुहुन्छ सिस्टर भएर, यो चाहिँ इम्पोर्टेन्ट र हाम्रो गाउँघरमा पनि देखेर चाहिँ यसलाई चाहिँ देखेर उहाँहरू पनि अगाडि बढोस् हेतुले गर्दा चाहिँ वुमेन्स इम्पावरमेन्टले योपालि चाहिँ दराप 13K ट्रेलमा चाहिँ हामी एम्बेसडर दार्जिलिङ कालिम्पोङबाट सरस्वती राई बहिनी हुनुहुन्छ है। यसमा प्रिमेश दाजु एकदम मेरो दाजु हुनुहुन्छ, उहाँ पनि आउनुहुन्छ है। यस्तो प्रकारले यो चाहिँ एउटा कुरो र तपाईँलाई जानकारी। र यसको लागि रेजिस्ट्रेसन अनलाइन पनि भइरहेको छ होइन, यो दराप 13K trail रनको। र कुनै पनि हामीले काम गर्दाखेरि एउटा म्यासेज दिनुपर्छ। यो दराप 13K ट्रेलको म्यासेज के छ भने मेरो रुख मेरो सन्तति जुन चाहिँ छ योलाई राखेँ। किन भन्दा हामीले ट्रेल गर्दाखेरि हामीले अक्सिजनहरू लिन्छौँ, ट्रेल रन गर्दाखेरि चाहिँ त्यहाँको पर्यावरण जुन चाहिँ।
फरेस्टलाई हामी देख्न पाउँछौँ। त्यो एउटा हामीले अक्सिजन त हामी जिउने गर्छौँ होइन। जुन चाहिँ सिक्किमको सामान्य मुख्यमन्त्री महोदयको जुन चाहिँ भावना छ, यो तपाईँले हरेकजनाले यो गुगलमा हेरेर मेरो रुख मेरो सन्तति विषयमा पाउनुहुन्छ। साथसाथै अर्को कुरो के छ भने यो ट्रेल रनले चाहिँ हाम्रो युवाहरू जुन चाहिँ अब राम्रो कुरामा एडिक्सन हुनुपर्छ, न कि ड्रग एडिक्सनमा। जस्तै एज अ म्याराथन अफ सिक्किम भन्छु म, यसमा लागेर हामी एडिक्सन हो। जस्तो तपाईँहरू जर्नलिजममा तपाईँ एडिक्सन हुन्छ, तपाईँहरूको हाम्रो एउटा हरेकलाई दुःख हुन्छ, तर दुःखलाई पर राखेर हामीले आफ्नो फिल्डमा एडिक्सन भएर हामीले राम्रो प्रेरणा दिइरहेका छौँ। आज हामीले जति काम गर्छौँ थ्रु तपाईँहरूको द्वारा समाजमा जान्छ, हरेक जग्गाबाट यो पढ्ने गर्छ, हेर्ने गर्छ र उहाँले प्रेरणा पाउँछ। र तपाईँहरू पनि एउटाले पनि धेरै हामीलाई सपोर्ट गरिरहेको छ, तपाईँहरूको सपोर्ट माया हामीलाई चाहिन्छ। यो दराप 13K ट्रेलरको यो एउटा मकसद छ। र हाम्रो युवा भाइहरूले चाहिँ, भाइ बहिनीहरू गाउँका सहरका जहीँ पनि भाइ बहिनी चाहिँ गुड एडिक्सनमा जुन चाहिँ अब सामान्य मुख्यमन्त्री महोदयज्यूले भन्नुहुन्छ कि यो एल्कोहल भने यसलाई चाहिँ पर राखेर गुड एडिक्सनमा यो हाम्रो मकसद छ। युवा पिँढीलाई चाहिँ रन थ्रु ल्याएर चाहिँ यसलाई हामीले चाहिँ दरापमा चाहिँ योपालि चाहिँ के गर्ने रन अर्गनाइज गरेको। र अर्को कुरो हाम्रो जुन चाहिँ दरापभित्र जस्तो अब हिमायोग छ, मन्दिर छ, मस्जिद छ होइन, मस्जिद र वरिपरि छ वेस्ट सिक्किम, त्यसपछि गुम्बा मोनास्ट्री, ओल्डेस्ट मोनास्ट्री, दरापको फरेस्टहरू भयो, त्यसमा एक्सप्लोर गर्छ रनर्सहरूले पनि देख्नु पाउनुहुन्छ। र हाम्रो दराप गाउँलाई पनि त्यसको बहुमूल्य चिजलाई इम्पोर्टेन्ट पनि सबैले हेर्नु पाउँछ। थ्रु म्याराथन एउटा गुड पोजिटिभ जुन चाहिँ त्यो दिन चाहिँ 6 तारिक चाहिँ रामनवमी छ। रामनवमीको दिनमा राखेको कारण चाहिँ यो भगवान्कोमा हामी त्यहाँ एउटा जर्नी हुन्छ, त्यहाँ ट्राभल हुन्छ त्यो एउटा रानी ढुङ्गामा। तर त्यो दिन चाहिँ हामीले के अरे फिटनेस सँगसँगै भगवान्को प्रिय सँगसँगै हामीले एउटा फिटनेसलाई पनि त्यसलाई हामीले जोडेको छौँ। र यसमा हामीलाई अब सपोर्ट गरिरहेको छ है सामान्य मुख्यमन्त्री अवश्य छँदैछ, त्यसमा हाम्रो टुरिज्म मिनिस्टर उहाँले पनि सपोर्ट गरिरहनु भएको छ। मेरै क्षेत्र विधायक याङथाङका भीमहाङ लिम्बू सर चाहिँ उहाँले सपोर्ट गरिरहेको छ। सबै तपाईँहरूको सपोर्ट माया हामीलाई चाहिन्छ, यो राम्रो काम गरेको छु। र यो उहाँहरू देखेर चाहिँ म अन्तमा के भन्न चाहन्छु, उहाँहरूलाई देखेर चाहिँ हाम्रो पूर्ण विश्वास छ कि योपालि दराप 13K सानो कोसिस हो, सानोबाटै ठुलो कुरा हुन्छ होला है, राम्रो हुन्छ होला भन्ने कुरा छ। यसलाई नै हामीले कन्टिन्यू लाने प्रयास गरिरहेको छौँ। र तपाईँहरूकोबाट पनि जुन चाहिँ सपोर्ट माया चाहिन्छ, अलवेज चाहिन्छ। र तपाईँलाई पनि thank you so much. र तपाईँहरू केही शब्द केही छ भने हामीलाई भन्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ।
यो कम्पिटिसन नै हो?
हजुर, कम्पिटिसन छ यसमा।
कस्तो मतलब जित्नेहरूलाई के?
यसमा तपाईँको ओपन क्याटेगोरी छ है, टप 3 मेल फिमेल, त्यहाँदेखि एज क्याटेगोरी छ 17 to 35 इयर्ससम्म, त्यहाँदेखि 36 to 49 इयर्ससम्म age category top 3 male female, त्यहाँदेखि 50 plus 50 to 59 age category पनि छ, त्यहाँदेखि 60 प्लसलाई पनि छ। प्लस योपालि अघि मैले भन्नु बिर्सेँ, योपालि अर्को नयाँ राखेको छ। हाम्रोमा धेरै रनर्सहरू यस्तो छ कि जो वेट हुँदा पनि उहाँले रन गरेर आफूलाई मोटिभेट इन्सपायर गरेर अरूलाई पनि गरिरहेको छ। त्यो योपालि चाहिँ दराप 13K ट्रेलमा वेट क्याटेगोरी पनि राखेको छ। 80 केजीको रनर्सलाई पनि हामीले टप 3 80 केजीको रनर्सलाई हामीले त्यहाँ फेलिसिट गर्नेछौँ। किन उहाँहरू छ यस्तो रनर्स कि 80 केजी प्लस उहाँ रन गरेर फिटनेस अगाडि आफैलाई मोटिभेट मात्र नगरेर उहाँहरूलाई त्यस्तो पनि छ। यो कुरोमा यो जानकारी तपाईँलाई।
यो सबैजनाले नै 12K नै गरेर रन गर्नुपर्ने हो?
13 किलोमिटर हुन्छ।
13 किलोमिटर नै रन गर्नु।
यसमा कुनै कट अफ टाइम छैन। यसमा कम्पिटिसन गर्ने गरिरहेको छ। जस्तो अब बिगिनर्स रनर्सले इजी, यो ट्रेल रन चाहिँ एकदमै इजी छ। मतलब अब स्टार्टिङ अलिकति दराप बजारबाट सुरु भएर अलिकति ट्रेल जान्छ, त्यहाँदेखि डाउन भएपछि पेलिङ हुँदै गएर चाहिँ माथि साङ्गे छिरिङ मोनास्ट्री हुँदै स्काई वाक भएर चेरिजीलाई भ्रमण गरेर दरापको जुन चाहिँ फरेस्टलाई त्यो छोएर त्यसमा टफ छैन, एकदमै स्ट्रेट छ। त्यहाँदेखि डाउन हुँदै हुँदै दराप भिलेजलाई त्यहाँ माथिको तपाईँ कञ्चनजङ्घा रेन्जेस, सिङ्गाले रेन्ज हेर्दै हेर्दै डाउन भएर त्यहाँ दरापको भिलेज लाइफ कस्तो त्यो पनि त्यहाँ एक्सप्लोर गर्न सक्छ रनर्सहरूले। सँगसँगै यो कुरा छ। त्यहाँदेखि हाम्रो ओल्डेस्ट मोनास्ट्री साङ्गे छिरिङ मोनास्ट्री भयो होइन, जुन चाहिँ स्काई वाक फेमस छ अहिले टुरिस्ट होइन, तर हाम्रो रनर्सहरूले यो फिट त्यो दिन चाहिँ रनर्सले चाहिँ रन गरेर त्यसलाई उहाँले इन्जोय गर्नुहुनेछ। यो पनि एउटा छ, यो कुरा राखेको छौँ। र अब जस्तो अब उहाँहरू आउनुहुन्छ है, उहाँहरू आएपछि गाउँका युवा भाइ बहिनी मात्र नभएर गाउँका आमाहरू पनि यसरी अगाडि बढ्ने पूर्ण आशा छ भनेर चाहिँ उहाँलाई एम्बेसडर राखेको।
रेजिस्ट्रेसनको प्रक्रिया।
रेजिस्ट्रेसनको फिस तपाईँको अनलाइन छ, 350 छ है, ओपन सबैलाई होइन। स्टुडेन्ट्सहरूलाई चाहिँ 250 राखेको छौँ। र कतिजना हामीले यो पनि गरेको छ, अब 10जना स्टुडेन्ट्सहरू आयो या है 17 भनेर 16 15 सक्छ, it's okay. तर उहाँलाई त 10जना आएको छ, हामी 4जनालाई फ्री गर्ने त्यो खालको पनि राखेको छौँ। जस्तै गाउँमा वार्ड वार्डबाट 3-4 जनालाई हामी त्यसरी फ्री राखिदिएको छौँ है। त्यसरी पनि हामीले रेजिस्ट्रेसन त्यो खालको राखेको छौँ। र अफलाइन रेजिस्ट्रेसन पनि छ, जस्तै कालिम्पोङमा छ अफलाइन रेजिस्ट्रेसन, दार्जिलिङमा पनि छ अफलाइन, गान्तोकमा अफलाइन रेजिस्ट्रेसन चाहिँ उहाँ शान्ति राई बहिनीको टिमिटीको सपमा एनजी मार्गमा अफलाइन रेजिस्ट्रेसन पाउनुहुनेछ। आजदेखि चाहिँ उहाँले राख्नुहुन्छ, यो एउटा सिस्टम छ।
विजेतालाई के कस्तो?
विजेतालाई तपाईँको त्यही हो, अब रेजिस्ट्रेसन गरेर आउनुहुन्छ, उहाँलाई प्राइज मनी पाउनुहुन्छ, मेडल, टी सर्ट अनि सर्टिफिकेट त्यो हुन्छ। त्यहाँदेखि त्यही रेजिस्ट्रेसन लिङ्कमा चाहिँ जस्तो अब रनर्सहरू आउँछ दरापमा है, आएर त्यो रेजिस्ट्रेसनभित्र नै होमस्टे जति पनि छ दरापको त्यहाँ कन्ट्याक्ट नम्बर छ, उहाँहरूले रनर्स त्यसलाई हेरेर चाहिँ कन्ट्याक्ट गरेर उहाँले बस्नु सक्नुहुन्छ डिस्काउन्टमा। सँगसँगै गाडी अब ट्राभल आउँदा चाहिँ हामीले पनि के राख्दैछौँ भने त्यो जस्तो सिलगढी रनर्स आउनेले कुन चाहिँ गाडीलाई कन्ट्याक्ट गर्नुपर्ने, दार्जिलिङबाट कालिम्पोङ आउने जोरथाङमा कुन चाहिँ कन्ट्याक्ट गर्नुपर्ने, गान्तोकबाट जाँदा कुन चाहिँ कन्ट्याक्ट, त्यो सबै हामीले ट्राभलको पनि त्यहाँ नम्बर गुरुजी उहाँहरूको नम्बर राख्दैछौँ। त्यसरी हामीले त्यहाँ प्रोभाइड त्यो रेजिस्ट्रेसन लिङ्कमा चाहिँ।
यो प्रतिभागीहरू चाहिँ कहाँ कहाँबाट कन्फर्मेसन भइसक्यो?
यो अहिलेसम्म आएको चाहिँ कलकत्ताबाट पनि आएको छ, बङ्गाल साइडबाट आएको छ, कालिम्पोङबाट आएको छ, दार्जिलिङ मिरिकबाट आएको छ, गान्तोक अवश्य छँदैछ। अब सायद अब यो सानो हो तर अब राम्रो इभेन्ट भएर चाहिँ उहाँले भन्छ आपका बङ्गालबाट अस्ति आयो कि आपका इभेन्ट हम लोग आएंगे घुमेंगे, जैसे पेलिङ दराप गुगलमा भिलेज टुरिज्म छ है, उहाँले पनि हामीले घुम्दा अरू बेला त्यसै घुम्छौँ हामी, तर एउटा राम्रो कामले घुम्दाखेरि चाहिँ एउटा म्यासेज पनि जाँदैछ, बङ्गालबाट पनि आउनुहुँदैछ, रेजिस्ट्रेसन अलरेडी भएको छ।
कतिजना जाँदैछ?
खासमा मैले चाहिँ अब 60-70 सम्झेको, तर अब राम्रो काममा कम्ती नै भन्दा राम्रो होस्, किनभने ठुलो इभेन्ट राखेन हामीले सक्दैन, किन हाम्रोमा त्यत्रो ठुलो एमाउन्ट पनि छैन। एउटा जस्ट एउटा त्यहाँ एउटा मोटिभेट, एउटा गुड एडिक्सनपट्टि फिटनेसपट्टि जाओस् भने अहिले लाइफमा हामीलाई जति एउटा फिटनेस is very important हो, त त्यसले गर्दा यो खालको राखेको छु। र मेबी यसमा अब हामी डे बाई डे राम्रो गर्दै जान्छौँ भने इन कमिङ फ्युचरमा यसलाई एउटा इभेन्ट, एउटा इयरली इभेन्ट राखौँ त्यही रामनवमीको दिनमा भनेर सोचेको।